नमस्कार साथीहरू, स्वागत छ तपाई सबैलाई हाम्रो च्यानलमा। आज हामी लिएर आएका छौं बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्मको नेपालभरिको मुख्य समाचारहरू। आज दिनभरि देशभरि के के भयो, कुन ठाउँमा कस्तो गतिविधि भयो, कसलाई कारबाही गरियो, सबै जानकारी तपाईलाई दिनेछौं यस भिडियोमा। अन्तिमसम्म हेर्नुहोस्। हो साथीहरू, आज नेपालमा केही ठूला निर्णयहरू भएका छन्, केही ठाउँमा एक्सन लिइएको छ र केही ठाउँमा विकासको कामले गति लिएको छ। यस्तो समाचार जसले देशको दिशा नै बदल्न सक्छ। बिहान 8 बजेदेखि 11 बजेसम्म। आज बिहानैदेखि काठमाडौँ उपत्यकामा ट्राफिक चेकिङ कडाई गरिएको छ। ट्राफिक प्रहरीले विशेष अभियान चलाएर नियम उल्लङ्घन गर्ने सवारीहरूलाई कारबाही गरेको छ। सयौं सवारी चालकहरूलाई जरिवाना गरिएको छ भने केही सवारी नियन्त्रणमा पनि लिइएको छ। यसैबीच सरकारी कार्यालयहरूमा पनि अनुगमन बढाइएको छ। कर्मचारीहरू समयमै उपस्थित भए नभएको जाँच गरिएको छ। 11 बजेदेखि दिउँसो 2 बजेसम्म देशका विभिन्न जिल्लामा विकास निर्माणको कामलाई तीव्र बनाउने निर्णय भएको छ। सडक मर्मत, खानेपानी र विद्युत विस्तारका कामलाई छिटो गर्ने निर्देशन दिइएको छ। केही ठाउँमा नयाँ सडक कालोपत्रे सुरु भएको खबर आएको छ। विशेष गरी तराई क्षेत्र र पहाडी जिल्लामा सरकारले द्रुत विकास योजना लागू गर्ने संकेत दिएको छ। 2 बजेदेखि 4 बजेसम्म गृह मन्त्रालयबाट ठूला निर्णयहरू आएका छन्। केही शंकास्पद गतिविधिमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिइएको छ। साथीहरू, देशभरि शान्ति सुरक्षा मजबुत बनाउन प्रहरी परिचालन बढाइएको छ। सीमा क्षेत्रमा समेत निगरानी कडा बनाइएको जानकारी आएको छ। 4 बजेदेखि बेलुका 6 बजेसम्म बेलुकातिर राजधानीसहित विभिन्न सहरहरूमा सरसफाई अभियान सञ्चालन गरिएको छ। स्थानीय तहहरूले जनतालाई सचेतना कार्यक्रम पनि चलाएका छन्। साथै आज केही ठाउँमा सानो स्तरका दुर्घटनाहरू पनि भएका छन्, तर ठूलो क्षति भएको खबर छैन। आजको मुख्य निष्कर्ष समरी: ट्राफिक नियम कडाई, विकास निर्माणमा गति, सुरक्षा व्यवस्था मजबुत, सरसफाई र जनचेतना अभियान सक्रिय। समग्रमा आजको दिन नेपालका लागि सक्रिय र परिवर्तनतर्फ उन्मुख देखिएको छ। Ending call to action. साथीहरू, तपाईको ठाउँमा आज के भयो? कमेन्ट।